यो असार मसान्तभन्दा अगाडिसम्म चाहिँ पार्टी गठन गर्न र विघटन गर्न सजिलो थियो र कम्पनी गठन गर्न र कम्पनी विघटन गर्न एकदमै गाह्रो थियो। यति फर्मालिस्ट छ हाम्रो कम्पनी कानुन कि कुनै पनि युवाले मैले एउटा कम्पनी खोलेर चाहिँ आफ्नो इन्टरप्रेनरसिप सुरु गर्छु भनेर सोच्यो भने पनि उसलाई एकदमै तनाव आउँछ त्यो फर्मालिजम देखेर चाहिँ। अनि यो सम्बन्धमा चाहिँ भरतराज उप्रेती भन्ने एकजना विद्वान हुनुहुन्छ, उहाँ बितिसक्नु भएको छ, सर्वोच्च अदालतको न्यायाधीश पनि हुनुभयो। उहाँले 10 वर्ष अगाडि नै आफ्नो किताबमा लेख्नु भएको थियो कि अहिलेकै कम्पनी कानुन रहिरहने हो भने युवाहरू कम्पनीको छायाभित्र आउन खोज्दैनन्। तसर्थ अहिलेको सरकारको म्यान्डेट हामीले भनिरहेका छौँ कि दुईवटा छ, एउटा भ्रष्टाचार निवारण र दोस्रो भनेको सुशासन। ठिक छ, मैले छुट्याइहालेँ। त्यस सम्बन्धमा चाहिँ पहिलो कुरा त एउटा अम्ब्रेला एक्ट बनाउनका लागि जसले is of doing बिजनेसमा चाहिँ मद्दत गर्थ्यो, त्यसका लागि कार्यदल गठन गर्नुपर्ने हुन्थ्यो, त्यो पनि गरेको अवस्था देखिँदैन। ब्युरोक्रेटिक रिफर्महरू हाम्रो प्रमुख एजेन्डा मध्येको हो। 1 नम्बर कोठाबाट 5 नम्बर, 5 नम्बर कोठाबाट 7, 7बाट 9 र 9बाट चियाको पसल। यो जुन परिपाटी चलिआएको छ, यो परिपाटीलाई चेन्ज गर्नुपर्ने हुन्छ। अर्को हाम्रो युवाको बिचमा ब्यारियरको रूपमा रहेको छ चन्दा धन्दाको मोडल। इन्डियामा एउटा भनाइ छ, तुम मुझे चन्दा दो मैं तुम्हें ढन्डा दूंगा। यो अहिले हाम्रो पोलिटिकल पार्टीहरूमा चाहिँ कुन पोलिटिकल पार्टीले कुन पुँजीपतिसँग चाहिँ कति करोड रुपियाँ लिएर त्यसलाई समानुपातिकबाट संसदभित्र छिराएको थाहा पाउन सक्छौँ त हामीले? थाहा पाउन सकिरहेको अवस्था छैन। र अहिले नेपालमा कसैले विपन्न नागरिक भन्नु पर्यो भने कति भनेर हामीले क्राइटेरिया तोकेको छौँ, वार्षिक 40,000 भन्दा कम आम्दानी। त्यसो भए एउटा काम गरौँ, राजनैतिक दल सम्बन्धी ऐनमै तोकेर ऐनमै व्यवस्था गरौँ कि कुनै पनि राजनैतिक दलले वार्षिक 40,000 भन्दा बढी कुनै व्यक्ति वा त्यो व्यक्ति आबद्ध भएको संस्थाबाट चन्दा लिन नपाउने र त्यस्तो खर्चको विवरण चुनाव आयोगमा चाहिँ अध्यावधिक गर्ने, निर्वाचन आयोगमा अध्यावधिक गर्ने, त्यो गर्न सकिन्छ। अहिलेको हाम्रो माननीय सञ्चार मन्त्री एकदमै सञ्चार क्षेत्रमा विज्ञ हुनुहुन्छ। ई गभर्नेन्सको कुरा उहाँले पहिलेदेखि गरिरहनु भएको थियो, अहिलेसम्म पनि ई गभर्नेन्सको बारेमा कुनै पनि कार्यदल गठन भएको देखिँदैन। ई गभर्नेन्स बगैर आजको युवा नेपालमा टिक्न सक्दैन। अहिलेको युग भनेको साइबर सेक्युरिटी र साइबर वारफेयरको युग हो। यो साइबर सेक्युरिटीको वारफेयरको युगमा हामीसँग न त साइबर इन्फ्रास्ट्रक्चर छ, अहिले चाहिँ सानो साइबर के भन्छ, अहिले चाहिँ सर्भरमा सानो डाउन आइदियो भने दिनभर मालपोत कार्यालयमा काम हुँदैन, दिनभर वडा कार्यालयमा काम हुँदैन। भोलि गएर साइबर अट्याकहरू आयो भने त्यसबाट के हुने, त्यसका लागि ई गभर्नेन्सको लागि हुन त योभन्दा अगाडि संसदमै यस्ता माननीय सदस्यहरू हुनुहुन्थ्यो कि जसले विद्युतीय कारोबारलाई विद्युत कारोबार भनेर समेत भन्नुभएको थियो। त्यो किसिमको चाहिँ नेपालमा साइबर सेक्युरिटीको बारेमा चाहिँ एकदमै कमजोरी रहेको देखिएको छ। इन्फर्मेसन टेक्नोलोजीमा लगानी र इन्फर्मेसन टेक्नोलोजीको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट बगैर नेपालमा युवा टिक्दैनन्, नेपालमा विदेशी लगानी आउँदैन। अन्तिम भन्छु, अहिले यो जुन सङ्घीयताको मोडलमाथि प्रश्न उठिरहेको छ, यसलाई हामीले no if no but defend गर्ने होइन, अपोज गर्ने हो। डिफेन्ड गरेर बसेर मिल्दैन। सङ्घीयताको विषयमा पनि कहिले डिफेन्ड गरेर हुन्छ? कसैले दिएर आएको हो सङ्घीयता, खोजेर लिएको हो सङ्घीयता। काठमाडौँले कहिले अधिकार दिन चाहेको थियो? 10 वर्षसम्म न त शिक्षा ऐन दियो, न त सङ्घीय निजामती ऐन दियो, न त कर्मचारी समायोजनको विषयमा कुनै एउटा ठोस कदम आयो, न त प्रहरी प्रदेशलाई दियो र न त स्वास्थ्य सम्बन्धी अधिकार नै प्रदेशमा हस्तान्तरण गर्यो। त्यसैले प्रदेशलाई चाहिँ थप अधिकार सम्पन्न गराउनका लागि हाम्रो आवाज हुनुपर्छ, प्रदेश खारेजीतर्फ जानु हुँदैन। दोस्रो कुरा, अहिलेको यो समानुपातिक समावेशिताको मोडलको च्यालेन्जको रूपमा र अहिलेको अस्थिरताको रूपमा रहेको बन्द सूचीमा आधारित जुन समानुपातिक निर्वाचन प्रणाली छ, त्यसको मोडेललाई हामीले फेर्नुपर्ने हुन्छ। यहाँ सायद धेरैजनाले अग्री गर्नुहुन्छ, यो बन्द सूचीमा आधारित समानुपातिक समावेशिताको मोडलले जय मधेस भन्ने मान्छेलाई संसदमा पुर्याइदिएन, नेताको चाकरी गर्ने मान्छेलाई संसदमा पुर्याइदियो। त्यसैले अब चाहिँ मैले के भन्छु भने बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणालीको मोडलमा फेरेर संसदीय व्यवस्थालाई नै कन्टिन्यू गर्ने, तर अहिले जुन निर्वाचन क्षेत्र छ 165वटा प्रत्यक्षतर्फ पहिलो हुने निर्वाचित हुने, त्यसलाई नै जस्ताको त्यस्तै कायम गर्ने, माथिको 110लाई हटाइदिने, कि त त्यो 165 भित्रै 49% सिटलाई रिजर्भ गरौँ र त्यो रिजर्भ कोटालाई चाहिँ चक्रिय प्रणालीमा चलाउँ। उदाहरणको लागि कुनै सिट चाहिँ म टुङ्ग्याइहालेँ, मधेसीको लागि यदि रिजर्भ छ भने चाहिँ त्यसमा मधेसी मधेसीको बिचमा मात्र प्रतिस्पर्धा हुने र त्यहाँबाट चाहिँ मधेसी नै निर्वाचित भएर जाने। अहिलेको प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्बन्धी ऐनमा 31.2% खस आर्यको लागि रिजर्भ छ। कहिले यो चर्चाको विषय बन्छ?
खस आर्यको लागि 31.2% सिट रिजर्भ छ, 31.2% सदस्य समानुपातिक सूचीबाट गइरहेको छ, कहिले यो चर्चाको विषय बन्दैन। तर 15% मधेसी हुन्छ, मैले टुङ्ग्याइहालेँ,
धन्यवाद। समय बेसी नै गइसकेको छ, त्यसैले अब अर्को सेकेन्ड पनि दिन मिल्दैन जस्तो मलाई लाग्छ।
हुन्छ, मैले 30 सेकेन्डमा टुङ्ग्याइहालेँ। अब प्रदेशमा पनि यही किसिमले काम गर्नुपर्ने हुन्छ। उदाहरणको लागि मेरो अहिले प्रदेश नम्बर 1 छ, त्यसमा 93वटा प्रदेश सदस्य छ, त्यसको 40%लाई हटाइदिएर प्रत्यक्षलाई नै कायम गर्ने, त्यसभित्रै रिजर्भ गर्ने र त्यसलाई नै चक्रिय प्रणालीमा चलायो भने यो सम्भव हुन सक्छ। र त्यो पनि सकिँदैन भने कि त राजनैतिक दललाई नै बाध्य गरौँ, उसले चुनावमा टिकट वितरण गर्दाखेरि चाहिँ अनुसूची 1 मा भएको जुन प्रतिशत छ त्यो प्रतिशतलाई चाहिँ अनिवार्य रूपमा बुझाएमा मात्र उम्मेदवारी दर्ता गर्न सकिने व्यवस्था गर्न सकियो भने पनि गर्न सकिन्छ। र यो सङ्घीयताको बिचमा ब्यारियरको रूपमा रहेको जिल्ला समन्वय समिति, यो पञ्चायती प्रतिनिधि हो, यो जिल्ला समन्वय समितिलाई खारेज गरौँ र प्रदेशलाई थप अधिकार सम्पन्न बनाऊ भन्ने मैले।